ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल भाद्र 23 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू राम्रो लाग्दैछ भने हाम्रो च्यानल मार्फत प्रस्तुत हुने अन्य कार्यक्रमहरू जस्तै मासिक राशिफल, अन्य धर्म, वास्तु र ज्योतिष सम्बन्धी कार्यक्रमहरू हेरेर लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, यदि तपाईँ दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नभुल्नुहोला र लाइक अवश्य गर्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल भाद्र 23 गते मंगलबार, तदनुसार ईस्वी सन् 2020 सेप्टेम्बर 8 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा षष्ठी तिथि राति 8:17 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। भरणी नक्षत्र आज बिहान 6:32 सम्म, त्यसपछि कृतिका नक्षत्र रहनेछ। व्याघात योग दिउँसो 4:46 सम्म, त्यसपछि हर्षण योग रहनेछ। सुरुमा गरकरण 7:24 सम्म, त्यसपछि वाणिज्यकरण राति 8:17 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा दिउँसो 1:07 सम्म, त्यसपछि वृष राशिमा चन्द्रमा हुनेछ। सिंह राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 1:07 सम्म मेष राशि, त्यसपछि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:46 सूर्यास्त साँझ 6:15 हुनेछ। आजको व्रत चाड पर्वहरूमा 16 श्राद्ध अन्तर्गत षष्ठी श्राद्ध रहेको छ र शिक्षा साक्षरता दिवस पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3:10 देखि दिउँसो 4:44 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:55 देखि बिहान 10:28 सम्म हुनेछ। कालबार बेला दिउँसो 1:36 देखि दिउँसो 3:10 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगर्नु राम्रो हुनेछ। यदि गर्नु नै पर्छ, अति आवश्यक परेको छ भने हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:28 देखि दिउँसो 12:02 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:02 देखि दिउँसो 1:36 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको प्रभाव र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईले भाग्यमा निर्भर हुनुभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कर्मचारी र कामदारहरूका लागि आज दिउँसो 1 बजेसम्मको समय भने काम कार्यमा सफलता पाउन सक्ने समय रहेको छ। अवसरहरूको खोजी गर्ने समय हो, तर तात्कालिक फाइदा भने नहुन सक्छ। आफ्नो कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने समय रहेको छ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने दिन रहे तापनि मेहनत भने गर्न छोड्नु हुँदैन। व्यापारी व्यवसायहरू गर्नेहरूका लागि आज सहकर्मीहरूले हौसला प्रदान गर्न सक्ने समय रहेको छ। आर्थिक पक्ष आम्दानी राम्रो नै रहनेछ। आफन्त परिवारसँग सुमधुर सम्बन्ध बन्न सक्ने दिन पनि हो। आज आफ्नो प्रेमीको राम्रो व्यवहारले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनको क्षेत्रमा राम्रो नै रहनेछ, तर दिउँसो 1 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा तपाईको बोलीको कारण कामकाजमा केही अब्जसहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्छ र परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा पनि केही चिसोपन देखिन सक्छ। यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्नेछ र कामकाजमा केही ढिला सुस्ती, बाधा अडचनहरू आउन सक्छन् र अरूले औँला उठाउने काम हुन सक्छ। आफ्नो काममा इमान्दारी भएर बढ्नुपर्ने दिन रहेको छ। दिउँसो 1 बजेपछिको समय त्यति राम्रो छैन। विद्यार्थी वर्गका लागि पनि मन अस्थिर रहनाले अध्ययनप्रतिको लगावमा केही कमी हुन सक्छ। यो कुरामा ध्यान दिएर बढ्नुहोला। साँझको समय केही मानसिक तनावहरू बढ्न सक्छ। स्वास्थ्यमा पनि तपाईले ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज दिउँसो 1 बजेसम्मको समय भने त्यति राम्रो छैन। दिउँसो 1 बजेसम्मको समय चन्द्रमा र अन्य ग्रहको स्थिति हेर्दा तपाईको निराशापन र आलस्यताले गर्दा काम कार्यहरू केही अधुरो बन्न सक्छ। कर्मचारी र कामदारहरूका लागि शारीरिक थकानले कार्यप्रतिको इच्छा शक्ति घट्न सक्ने दिन पनि हो। आफ्नै सानातिना गल्तीले गर्दा काम कार्यहरू बिग्रिन सक्ने दिन रहेको छ। आज धेरै ठूलो सपना बुन्नुभन्दा गर्दै गरेको काममा धैर्यता दिएर अगाडि बढेको राम्रो हुनेछ। आज सानातिना समस्याले नै दिन अल्झाउन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज यात्राहरू केही असफल बन्न सक्ने दिन हो। आज वस्तु खरिद बिक्री गर्न उपयुक्त दिन त्यति राम्रो देखिँदैन। आज आयको कमीको महसुस हुनेछ। आय आम्दानीमा पनि कमीको महसुस हुनेछ। आर्थिक अनावश्यक खर्चबाट तपाईले जोगिनुपर्ने दिन रहेको छ। गलत मान्छेको सङ्गतले नकारात्मक प्रवृत्तिमा मन जान सक्छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। आज परिवारमा केही असमझदारीपनहरू बढ्न सक्ने हुन्छ। दिउँसो 1 बजेसम्मको समय तपाईका लागि त्यति राम्रो छैन। प्रेम जीवनमा अतीतका रमाइलो पलले मनलाई बराल्ने हुँदा तनावहरू केही कमी हुन सक्ने दिन पनि हो। आज विद्यार्थी वर्गहरूका लागि 1 बजेसम्मको समय भने त्यति राम्रो छैन। अध्ययनप्रतिको लगावमा कमी हुन सक्छ, तर दिउँसो 1 बजेपछिको समय तपाईका लागि केही मनोरञ्जनात्मक बन्न सक्छ। प्रेम सम्बन्ध, पारिवारिक सम्बन्धमा सुधार र साँझको समय परिवारसँग घुलमिल हुने र मिठा मिठा कुराहरू हुन सक्ने यस्तो समय रहेको छ। दिउँसो 1 बजेपछिको समय काम कार्यमा पनि केही सुधारको महसुस गर्न सक्नुहुनेछ। आर्थिक खर्चहरू कम हुँदै जानेछन् र आर्थिक इन्कममा केही वृद्धिको महसुस हुन सक्छ। दिउँसो 1 बजेपछिको समय तपाईका लागि स्वास्थ्यमा पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेछ आउनुहोस् चर्चा गरौँ। चन्द्रमाको प्रभाव र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईको दिउँसो 1 बजेसम्मको समय भने मनले चिताएको कार्यहरू पूरा हुन सक्ने दिन रहेको छ। कर्मचारी र कामदारहरूका लागि सोचे आँटेका काम कार्यमा सफलता पाउन सक्ने दिन हो। काम कार्यलाई लिएर नयाँ नयाँ परियोजनाहरू बनाउन सक्ने दिन रहेको छ। सोचेको काममा अग्रसर हुन सकिन्छ। तपाईको प्रयासले थोरै समयमा कार्यहरू समापन हुन सक्ने दिन पनि रहेको छ। आज सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने दिन हो र आध्यात्मिक क्षेत्रमा पनि तपाईलाई मन जान सक्ने दिन रहेको छ। आज कृषि र पशुपालन गर्नेहरूका लागि शुभ दिन बन्न सक्छ। व्यवसाय वर्गहरूले लगानीको प्रतिफल पाउन सक्ने दिन हो। आज आय आर्जनमा वृद्धि हुनेछ र तर महामारीको समयमा धेरै उन्नति प्रगति भने व्यवसायबाट नहोला। दैनिकी जीवनमा आर्थिकले परिवर्तन ल्याउने हुँदा केही हर्षोल्लासको वातावरण पनि बन्न सक्छ। आज धनको लगानी गर्ने सोच गर्दै हुनुहुन्छ भने उचित क्षेत्रमा लगानी हुन सक्ने दिन पनि रहेको छ। पारिवारिक साथ सहयोगमा कमी नहोला। प्रेम सम्बन्ध र वैवाहिक जीवन आज केही रोमाञ्चक साबित बन्न सक्छ। आज सामान्य घुमफिरको योग पनि रहेको छ, तर दिउँसो 1 बजेपछिको समय भने तपाईका लागि त्यति राम्रो छैन। मन अस्थिर रहन सक्छ, अनावश्यक यात्राहरू हुन सक्छ र सामान्य चोटपटकको भय हुन सक्छ। अनावश्यक खर्चहरू बढ्न सक्छ। प्रेम सम्बन्ध र वैवाहिक जीवनमा केही बाधाहरू आउन सक्छ। पारिवारिक जीवनमा सामान्य असमझदारीहरू देखिन सक्छ र विद्यार्थी वर्गका लागि पनि दिउँसो 1 बजे पछिको समय भने अध्ययनप्रतिको झुकावमा कमीको महसुस हुनेछ। समय पर्याप्त रूपमा दिन नसकिएला। यो कुरामा तपाईले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वस्थ खानपानमा ध्यान दिनुहोला र तनावहरूलाई तपाईले हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तपाईका लागि आज पुरै दिन सकारात्मक रहेको छ। चन्द्रमाको प्रभाव र अन्य ग्रहको स्थिति राम्रो देखिन्छ। आज सानो प्रयासले ठूलो प्रतिफल हात लाग्ने समय पनि रहेको छ। कर्मचारी र कामदारहरूका लागि तपाईको योजनाहरूलाई साकार पार्न सक्ने समय पनि हो। आज कार्य सफलताले मन आनन्दित बनाउन सक्छ र अवसरहरूलाई पहिल्याउन सके फाइदै फाइदा मिल्न सक्ने दिन पनि हो। तर हामीले फाइदै फाइदा मिल्छ भन्दैमा सबै क्षेत्रमा तपाईलाई सकारात्मक नै पाउनुहुन्छ भन्ने होइन। तपाईले एउटा क्षेत्रमा मेहनत गरेको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय हो। आज काम कार्यको सिलसिलामा राम्रो मान्छेसँगको सङ्गत बढ्न सक्छ। उदाहरणीय कामहरू सम्पादन गर्ने दिन पनि रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक जीवनमा हुनुहुन्छ भने सफल बन्न सक्ने दिन रहेको छ र कृषि चौपायामा फाइदा मिल्न सक्ने दिन रहेको छ। आज तपाईले आफ्नो कार्यहरू समयमै समापन गर्न सक्नुहुनेछ, किनभने तपाईको काम कार्यमा सहयोगीबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्न उपयुक्त दिन साबित बन्न सक्छ, तर महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। आफ्नो समयअनुसार मेहनत गर्दै अगाडि बढ्नु तपाईका लागि लाभदायी बन्न सक्छ। दैनिकी आय आर्जनमा केही वृद्धिको महसुस हुन सक्ने दिन रहेको छ र विश्वासयोग्य मान्छेबाट साथ पाउन सक्ने दिन हो। आज पारिवारिक जीवनमा एक अर्कामा साथ सहयोगको वातावरण सिर्जना हुने हुँदा मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईको प्रेम सम्बन्ध र वैवाहिक जीवनका समस्याहरू हटेर जानेछन् र सम्बन्ध कसिलो महसुस गर्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गका लागि आज अध्ययनप्रति राम्रो रहनेछ र राम्रो नतिजा प्राप्त हुनाले अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य क्षेत्र त्यस्तो नकारात्मक असर केही देखिँदैन, स्वास्थ्यमा सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको प्रभाव र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईले आफ्नो कमी कमजोरीहरूलाई तपाईले गोप्य रूपमा राख्नु राम्रो हुनेछ। कसैलाई सेयर नगर्नुहोला र आफ्नो योजनाहरूलाई पनि तपाईले गोप्य नै राख्नु राम्रो हुनेछ। कर्मचारी र कामदारहरूका लागि आफ्नो सानोतिनो गल्तीको परिणाम ठूलो बनिदिन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। दिउँसो 1 बजेसम्मको समय भने तपाईलाई त्यति राम्रो समय छैन, तर धेरै नराम्रो समय पनि होइन। मेहनत गर्दा सफलता मिल्न सक्छ। गरेको काममा अरूले केही सामान्य अब्जस लगाउन सक्छन्। इमान्दारी भएर काम गर्नुहोला। काम कार्यको वातावरणलाई आज राम्रो बनाउने चेष्टा गर्नु राम्रो हुनेछ र फलदायी बन्न सक्छ। आज धर्म र सेवामूलक कामले तपाईलाई आनन्दित बनाउन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि धेरै उन्नति प्रगति भने नहुन सक्छ, तर मेहनत गर्दा सामान्य सफलता भने मिल्न सक्ने दिन रहेको छ। आजको मेहनतले तपाईलाई भोलिको लागि केही राम्रो जग बसाउन सक्ने दिन पनि हो। आज पारिवारिक जीवनमा एकअर्कामा सामान्य मतभेदको भावना सिर्जना भए पनि ठूलो विकराल परिस्थिति भने नआउला। समझदारी रूपमा बढ्दा अगाडि राम्रो नै हुनेछ। आज प्रेमीको साथलाई सकारात्मक रूपमा लिनुभएमा तपाईलाई थकान र तनावहरू कम भएको महसुस हुनेछ। आज तपाईको लागि दिउँसो 1 बजे पछिको समय भने काम कार्यको क्षेत्र राम्रो रहनेछ। काम कार्यमा सुधार रहनेछ। सहयोगीबाट राम्रो साथ सहयोग पाउन सक्नुहुनेछ र व्यवसाय गर्नेहरूको लागि पनि केही राम्रो बन्न सक्छ र पारिवारिक जीवनमा राम्रो साथ सहयोग पाउनुहुनेछ। राम्रा राम्रा कुराहरू हुन सक्छन्, भावनाहरू सेयर हुन सक्छन्। प्रेम जीवनमा पनि राम्रो सुधारको महसुस हुनेछ, राम्रो साथ सहयोग पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि दिउँसो 1 बजे पछिको समय भने मन स्थिर भएर पढाइमा मन जान सक्ने दिन रहेको छ। स्वास्थ्यमा आज साँझको समय राम्रो नै रहनेछ। स्वास्थ्य सबल नै बन्न सक्छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको प्रभाव र अन्य ग्रहको स्थिति हेर्दा आज दिउँसो 1 बजे समयको समय भने तपाईँका लागि केही प्रतिकूल बन्न सक्छ। कर्मचारी र कामदारहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू केही गुम्न सक्छ कि भन्ने दिन पनि रहेको छ। विवादले केही झन्झटिलो कार्यमा फस्न सक्ने दिन पनि रहेको छ। काम कार्यको नतिजा सोचे अनुरूप नहुँदा आफैमा आलसीपन बढ्न सक्छ र गर्दै गरेको काम कम्पनीमा नैराश्य भाव बढ्न सक्ने दिन पनि रहेको छ। ढिला सुस्ती भए पनि तपाईँले यदि सफलता चाहनुहुन्छ भने दोहोऱ्याएर गरेको काममा सफलता मिल्न सक्ने दिन पनि हो। आज कार्य र व्यवसायका लागि गरिएको यात्राहरू केही कष्टदायी बन्न सक्छ, अनावश्यक हुन सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। आज कुनै पनि नयाँ परियोजना वा वस्तुमा लगानी गर्न त्यति राम्रो दिन साबित नहोला। अनावश्यक खर्चबाट तपाईँले जोगिएको राम्रो हुनेछ। आज पारिवारिक सम्बन्धमा केही नराम्रो हुनाले आफ्नो योजनाहरूका लागि समर्थन पाउन नसकिएला। आज केही अप्रिय खबरले दिन खल्लो बनाउन सक्छ, तर आज तपाईँका लागि दिउँसो 1 बजे पछिको समय भने केही सकारात्मक बन्न सक्छ। त्यस्तो धेरै राम्रो समय त होइन, तर मेहनत गर्दा सफलता पाउन सक्नुहुनेछ र तपाईँले आफ्नो बुद्धि विवेकको सदुपयोग गरेर अगाडि बढ्नुभएमा केही सफलता पाउन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा सुधारको महसुस पाउनुहुनेछ। पारिवारिक जीवनमा पनि केही साथ समर्थनको साथ पाउन सक्नुहुनेछ। दिउँसो 1 बजे पछिको समय भने तपाईँलाई केही राम्रो रहेको छ र धार्मिक भयो र धार्मिक क्षेत्र भयो, परोपकार सेवामूलक कामबाट केही मन आनन्दित बन्न सक्ने अहिलेको 1 बजेसम्मको समय जस्तो तनावपूर्ण चाहिँ नरहला। त्यसैले तपाईँले सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्, तपाईँका लागि राम्रो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि केही सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको स्थिति र अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनचर्या केही रमाइलो र आनन्दमा बित्न सक्ने दिन रहेको छ। दिउँसो 1 बजेसम्मको लागि र कर्मचारी र कामदारहरूका लागि काम कार्य गर्दै हुनुहुन्छ भने सहज वातावरणमा सम्पन्न हुन सक्छ। कार्यभार सहज महसुस गर्न सक्नुहुनेछ। गरेको कामको प्रतिफल पाउन सक्ने दिन पनि रहेको छ। सहयोगीहरूले साथ दिनेछन्। प्रशंसनीय कामले मान सम्मान मिल्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा पाउन सक्ने दिन रहेको छ। तर धेरै उन्नति प्रगति भने नहोला, किनभने महामारीको घडी रहेको छ। यस समयमा धेरै अपेक्षा गर्नु त्यति राम्रो हुँदैन र समयअनुसार बिहान बेलुका मेहनत गर्नु सफलता मिल्न सक्छ। कारोबार तनावरहित सम्पन्न हुन सक्छ। आज दैनिकी आय आर्जनमा केही वृद्धि भएको महसुस हुन सक्ने दिन रहेको छ। व्यवसाय विस्तारका लागि थप योजनाहरू बनाउन सक्ने दिन पनि हो। पारिवारिक भेटघाट हुन सक्छ। आज मनोरञ्जनका लागि सामान्य यात्रा पनि हुन सक्ने दिन रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस हुनेछ। अनपेक्षित रोमाञ्चक कुराहरू पनि हुन सक्छन्, तर आज दिउँसो 1 बजे पछिको समय भने तपाईँका लागि त्यति राम्रो छैन। कर्मचारी र कामदारहरूका लागि सचेत रहेर अगाडि बढ्नुपर्नेछ। केही झन्झटिलो काम कार्यमा फस्न सकिन्छ। काम कार्यको नतिजा सोचे अनुसार नआउन सक्छ र अरूले औँला उठाउने कामहरू हुन सक्छन्। इमान्दारी भएर काममा अगाडि बढ्नुहोला। पारिवारिक जीवनमा पनि केही सामान्य मतभेदहरूको भावना सिर्जना हुन सक्छ। प्रेम सम्बन्धमा पनि त्यसैले समझदारीपूर्ण रूपमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। विद्यार्थी वर्गका लागि दिउँसो 1 बजे पछिको समय भने त्यति राम्रो छैन। अलिक मन अस्थिर, आलसी, नैराश्य भाव जाग्नाले अध्ययनप्रतिको लगावमा कमीको महसुस हुनेछ। स्वास्थ्यमा पनि तपाईँले विशेष खानपानमा ध्यान दिनुपर्ने दिन रहेको छ। दिउँसो 1 बजे पछिको समय तपाईँका लागि त्यति राम्रो छैन। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र तपाईँको अन्य ग्रहको स्थिति हेर्दा आजको दिन राजनीति, सामाजिक जीवनमा तपाईँ काम गर्दै हुनुहुन्छ भने प्रगति हुन सक्ने दिन रहेको छ। आज कर्मचारी र कामदारहरूका लागि जोस जाँगर बढ्नाले कार्यप्रतिको इच्छा शक्ति बढ्नेछ। प्रतिस्पर्धीहरूको होडबाजीमा सफलता मिल्न सक्ने दिन रहेको छ। दिउँसो 1 बजेसम्मको समय नयाँ अवसरहरूमा अग्रसर हुन सकिन्छ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने दिन पनि रहेको छ। शत्रुहरू पराजित हुनेछन्। असल मित्रबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। व्यवसाय वर्गहरूका लागि बन्द व्यापार व्यवसायमा सुधारको महसुस हुनेछ। लगानी गर्न राम्रो दिन हुनेछ। आज कार्य व्यवसायका लागि छोटो यात्राहरू पनि बनाउन सक्ने दिन पनि रहेको छ। आज आर्थिक लाभ मिल्न सक्छ। रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज केही पनि मुद्दा मामिलामा हुँदै हुनुहुन्छ भने तपाईँका लागि केही शुभ खबर मिल्न सक्ने दिन पनि रहेको छ। आज पारिवारिक साथ सहयोग राम्रो मिल्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा केही रोमाञ्चक कुराहरू पनि हुन सक्छन्। दिउँसो 1 बजे पछिको समय पनि तपाईँका लागि राम्रो रहनेछ। तपाईँको प्रेम सम्बन्धमा सुखदपनको महसुस हुनेछ र केही अतिरिक्त क्रियाकलापमा आफूलाई अग्रसर बनाउन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि विशेष गरेर विद्यार्थीवर्गका लागि अध्ययनप्रतिको लगाव बढ्नेछ र केही मनोरञ्जनात्मक क्षेत्रमा पनि आफूले टाइम दिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि दिउँसो 1 बजे पछिको समय अझ राम्रो देखिन्छ र काम कार्य गर्नेहरूका लागि पनि काम कार्यमा अझ राम्रो हुँदै जान सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम नमः शिवाय यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको प्रभाव र अन्य ग्रहको स्थिति हेर्दा आज दिउँसो 1 बजेसम्मको समय चाहिँ त्यति राम्रो होइन, तर धेरै नराम्रो पनि होइन। मेहनत गर्दा सफलता पाउन सक्ने दिन हो, तर तपाईँ मेहनत गर्नुहुन्न भने तपाईँको काम कार्यमा केही ढिला हो सुस्ती पनि हुन सक्छ। तपाईँको मेहनतले मात्र दिनचर्या सकारात्मक बन्न सक्ने दिन हो। कर्मचारी र कामदारहरूका लागि मन अस्थिर चञ्चल केही हुनाले समस्याहरू निम्तिन सक्छ। यो कुरामा ध्यान दिनुहोला। अवसरहरूमा प्रतिस्पर्धीले हस्तक्षेप गर्न सक्छन्। दिउँसो 1 बजेसम्मको समय त्यति राम्रो छैन। नसोचिकन अरूलाई विश्वास गर्नु हानिकारक बन्न सक्छ। आर्थिक समस्याले काम कार्यप्रतिको रुचि घट्न सक्छ। व्यवसाय वर्गहरूका लागि आफ्नो व्यवसाय राम्रो व्यवस्थापन नहुनाले अस्तव्यस्त बन्न सक्ने, मन खिन्न रहन सक्ने दिन पनि रहेको छ। विशेष कारोबार भोलिका लागि राख्नु लाभदायी बन्नेछ। आज पारिवारिक जीवनमा केही असमझदारी देखिए पनि आज साँझको जमघटपछि सुधार हुन सक्ने दिन पनि रहेको छ। आज प्रेम जीवनमा साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज अध्ययनमा लगाव बढ्नेछ र दिउँसो 1 बजे पछिको समय तपाईँका लागि राम्रो दिन साबित बन्न सक्छ। शत्रु पराजित हुनेछन्। काम कार्यमा तपाईँको वातावरण एकदम राम्रो बन्दै जान सक्नेछ र सहयोगीबाट राम्रो साथ सहयोग पाउनुहुनेछ। राजनीति सामाजिक जीवनमा सुधार हुँदै जानेछ र प्रशंसनीय कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। गरेको काममा सफलता पाउन सक्नुहुनेछ र पारिवारिक जीवनमा राम्रो साथ सहयोग पाउनुहुनेछ। रमाइलो कुराकानीहरू हुन सक्छ। प्रेम सम्बन्धमा निकटपनको महसुस हुनेछ। आज दिउँसो 1 बजे पछिको समय तपाईँको अध्ययनप्रतिको लगाव बढ्नेछ। अध्ययनमा प्रतिफल राम्रो पाउन सक्नुहुनेछ र तपाईँको स्वास्थ्यमा पनि सुधार हुँदै जान सक्ने देखिन्छ। दिउँसो 1 बजे पछिको समय भने राम्रो रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको प्रभाव र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँले विश्वास दिलाउनेहरूले धोका दिन सक्छन्। थोरै सजग रहनुपर्नेछ दिउँसो 1 बजेसम्मको लागि। कर्मचारी र कामकाज गर्नेहरूका लागि लगनशीलताको कमीले गर्दा नतिजा केही नराम्रो बनिन सक्छ। आज पार्टनरसिप काम आज केही झन्झटिलो बन्न सक्छ। काम कार्यमा सानातिना बाधा अडचनहरूले ढिला सुस्ती पार्न सक्छ। निर्णय गर्ने कुरामा सोच विचार गरेर गरेको राम्रो हुनेछ। हतारमा निर्णय नलिनुहोला। व्यवसायी वर्गहरूका लागि बन्द व्यापारको क्षेत्रमा मन्द गतिमा अगाडि चल्न सक्ने दिन रहेको छ। कारोबारमा केही हडबडी नगरेको राम्रो हुनेछ। व्यापार वा कार्य दुवैमा आज आफूलाई सानो भएर प्रस्तुत गरेको राम्रो हुनेछ। घर गृहस्थ जीवनका समस्याहरूमा झेलिनुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा ती समस्याहरूलाई सकारात्मक रूपमा सुल्झाउने कोसिस गर्नु तपाईँका लागि लाभदायी साबित बन्न सक्छ। आज मानसिक अस्थिरताले साथ नदिन सक्छ तपाईँको काम कार्य कुनै पनि क्षेत्रमा, त्यसैले मनलाई स्थिर बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज स्वास्थ्यमा मानसिक तनाव, शारीरिक थकान हुन सक्ने दिन पनि रहेको छ। दिउँसो 1 बजेसम्मको समय भने तपाईँका लागि त्यति राम्रो छैन, केही आरामको जरुरत पनि देखिन्छ। दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा तपाईँका लागि त्यस्तो धेरै राम्रो समय त होइन, तर धेरै नराम्रो पनि समय होइन। त्यसैले तपाईँको जीवनमा भएका समस्याहरूमा केही सुधारको महसुस गर्न सक्नुहुनेछ। काम कार्यमा ढिला भइरहेको थियो भने केही सुधारसम्म हुन सक्छ। मेहनत गरे अनुसार मात्रै, तपाईँले मेहनतै गर्नुहुनु हुँदैन भने चाहिँ उस्तै दिन बन्न सक्छ, तर मेहनत गर्दा सफलता मिल्न सक्छ। सहयोगीबाट केही साथ सहयोग पाउन सक्नुहुनेछ र तपाईँलाई धार्मिक सेवामूलक कामबाट केही तपाईँलाई मन आनन्दित बन्न सक्ने दिन रहेको छ। पढाइमा थोरै भए पनि लगाव बढ्न सक्छ। दिउँसो 1 बजे पछिको समय र आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। तपाईँको चन्द्रमा र अन्य ग्रहको स्थिति हेर्दा आज मेहनतको परिणाम प्राप्त हुन सक्ने दिन रहेको छ। तपाईँको परिश्रमले नाम दाम प्रतिष्ठा मिल्न सक्ने दिन हो। दिउँसो 1 बजेसम्मको समय राम्रो छ। कर्मचारीहरूका लागि कार्यको प्रतिफल राम्रो पाउँदा मन उत्साहित बन्न सक्छ। तपाईँको मेहनतले राम्रो कार्यहरू सम्पादन हुन सक्ने दिन रहेको छ। आज तपाईँको भाग्य र कर्म दुवैले साथ दिन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रका काम गर्नुहुन्छ भने राम्रो रहनेछ। कृषि पशुधनमा वृद्धि हुनेछ। सामाजिक जीवनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूले आर्थिक सुधारको केही महसुस गर्न सक्ने दिन रहेको छ, तर धेरै उन्नति प्रगति भने नहोला। महामारीको समय छ। आज बढ्दो माग अनुसार खरिद बिक्री गर्न सक्ने दिन रहेको छ। परिवार बन्धुबान्धवबाट राम्रो साथ सहयोग पाउनुहुनेछ। प्रेम सम्बन्ध केही यादगार बन्न सक्छ, तर आज दिउँसो 1 बजे पछिको समय तपाईँका लागि राम्रो छैन। मन अस्थिर रहनेछ, चञ्चल रहनेछ। काम कार्यमा ढिला सुस्तीहरू आउन सक्छन् र तपाईँको सानातिना समस्याहरूले गर्दाखेरि काम कार्यमा बाधा पर्न सक्छ र सानातिना गल्तीको आरोप ठुलो लाग्न सक्छ। यी कुरामा ध्यान दिनुहोला। व्यवसायी वर्गहरूका लागि मेहनत गरेर बढ्नुपर्नेछ। घर गृहस्थ जीवनमा सामान्य समस्याहरू आइपर्न सक्छ। प्रेम सम्बन्धमा केही खिन्नता पाउन सक्नुहुनेछ र अध्ययन गर्ने विद्यार्थी वर्गहरूका लागि पनि मन अस्थिर चञ्चल रहनाले र पर्याप्त समय दिन नसकिने भएकाले तपाईँको अध्ययनप्रतिको लगावमा कमी हुनेछ। त्यसैले यी कुरामा ध्यान दिएर केही अगाडि बढ्नुपर्ने समय रहेको छ। मेहनत गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्य खानपानमा पनि तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आज साँझपछिको समय पनि त्यति राम्रो छैन स्वास्थ्यका दृष्टिले पनि। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान हुनुहुन्छ। ओम गम गणपतये नमः। यो मन्त्रलाई तपाईँले 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज दिउँसो 1 बजेसम्मको समय भने तपाईँले गरेको कामको प्रतिफल राम्रो पाउनाले तपाईँको आत्मविश्वास भने जगाइराख्नेछ, तर काम कार्यमा केही कमी कमजोरीले गर्दा ढिलासुस्ती बाधा भने नहोला भन्न सकिन्न। अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आज सामान्य विवादतिर तपाईँको काम कार्यलाई धकेल्न सक्छ। तपाईँको अनर्थ बोलीले गर्दाखेरि त्यो कुरामा विशेष ध्यान दिनुहोला। आज धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा व्यावहारिक भएर काम कार्यमा निरन्तर प्रयास गर्दा सफलताको नजिक पुग्न सकिन्छ। दिउँसो 1 बजेसम्मको समय मध्यम समय रहेको छ। आज कामको परिणाम आज नै नमिले पनि भोलिलाई सहयोग भने अवश्य पुग्नेछ। व्यवसाय वर्गहरूका लागि कारोबार गर्नु अगावै राम्रो सोच विचार गर्नुपर्नेछ। आजको दिन व्यावसायिक प्रति लगाव बढ्न सक्ने भए पनि आम्दानी मध्यम बन्न सक्छ। आज दिउँसो 1 बजे पछिको समय भने तपाईँका लागि लाभदायी र समय रहेको छ। तपाईँको हिम्मत, जोस, जागर, पराक्रम बढ्नेछ। शत्रु पराजित हुनेछन् र असल मित्रबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। छरछिमेक, घरका इष्टमित्र आदिबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ र काम कार्यमा सहयोगीबाट, सहकर्मीबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। यी कार्यले गर्दा दिउँसो 1 बजे पछिको समय भने तपाईँका लागि राम्रो देखिन्छ र प्रेम सम्बन्धमा सुधार आउनेछ। पारिवारिक जीवनमा राम्रो साथ सहयोग पाउनुहुनेछ र विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईका लागि दिउँसो 1 बजे पछिको समय भने हिम्मत, जोस, जाँगर, पराक्रम बढ्ने हुँदा अध्ययनप्रति पनि जोस जाँगर बढ्नेछ र तपाईले प्रतिफल राम्रो पाउन सक्ने समय रहेको छ। मेहनत गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्यमा दिउँसो 1 बजे पछिको समय सुधार हुनेछ, तनावहरू कम हुँदै जानेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर भेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईहरूलाई हाम्रो राशिफल दैनिकी प्रस्तुति कस्तो लाग्दैछ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो लाग्छ भने सेयर अवश्य गर्नुहोला। दर्शकवृन्द, केही कमी कमजोरी सुधार गर्नुपर्ने आवश्यकता भए तपाईहरूले त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।